सेवारो एभ्रिवान, म बिन्सा सामा। तपाईँहरूलाई लागिरहेको होला म ठक्क मेरो क्यामेरा अगाडि राखेर म बोल्छु नि त, यो हेर्दाखेरि र देख्दाखेरि इजी लाग्छ होला, तर म यो अगाडि धेरै कुराहरू सोध्छु क्या, धेरै कुराहरू गर्छु। जस्तै मैले यो क्यामेरा सेटअप राख्नुभन्दा अगाडि उता बसेँ, यता बसेँ, यता बसेँ, उता बसेँ, लाइक स्मेल अलिक राम्रो आएको थिएन, किनभने बगानमा जहाँ पनि धेरै पल्युसन छ। सो त्यो भएर मैले म्यानेज गरेर ठक्क यहाँ राखेर म लागेको कुरा म रेकर्ड गर्दैछु। अनि हो, पहिलाको कन्टेन्ट र यो कन्टेन्ट धेरै डिफ्रेन्ट छ। सो मैले फिल गरेको मेरो एक्सपिरियन्स र मैले देखेको कुराहरू चाहिँ म भिडियो अपलोड गर्छु। त्यही हो, हेरेर साथ दिनु होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि आज चाहिँ म के को कुरा गर्दैछु भने, हामी मान्छे भएर हामी सबै कुरा गर्न सक्दैनौँ क्या। त्यो मैले धेरै रिसर्च गरेँ। म एउटा मान्छे हो, म सब थोक गर्न सक्दिनँ क्या, त्यो मेरो फङ्सनै छैन क्या, त्यो क्यापेसिटी नै छैन क्या। हामी लिमिट कुराहरू मात्रै गर्न सक्छौँ क्या। लाइक मेरो इन्ट्रेस्ट केमा छ त है, इन्ट्रेस्ट, इच्छा, धेरै कुराहरूलाई चाहिँ बुझेर अगाडि बढ्नु सक्नुपर्छ क्या। किनभने संसारै ठुलो छ, संसारमै धेरै मानिस छौँ क्या, किन भयो त भन्ने त्यो कुरा पनि बुझ्नु जरुरी छ है। सबैले सबै कुरा जान्ने भए गर्ने भए हामीलाई कसैको जरुरतै पर्दैन थियो क्या। त्यही भएर सबैले सबै कुरा गर्नु नसकेको हो क्या। It's good, मलाई एकदम राम्रो लाग्छ क्या। मलाई सबै कुरा आयो र मलाई सबै कुरा थाहा भयो भने मलाई कोही चाहिँदैन क्या, चाहिँदैन। यो ह्युमनमा त्यो छ क्या, ममा पनि छ क्या। मलाई सबै कुरा आउँछ, मलाई सब जरुरत छैन, मलाई कोही चाहिँदैन क्या। सायद त्यो प्राकृतिकै एउटा राम्रो कुरा होला, हामीलाई सबै कुरा आउँदैन, त्यो भएर हामीलाई सबै चाहिन्छ। सबै कुरा हामीलाई थाहा छैन, त्यो भएर हामीलाई सबै चाहिएको र हामी सबैलाई हाम्रो साथमा लिएर अगाडि बढेको हो क्या। इभन तपाईँलाई पनि क्या, इभन है तपाईँलाई पनि सबै कुराहरू तपाईँलाई कोही चाहिँदैन क्या, मलाई पनि सबै कुराहरू मलाई कोही चाहिँदैन क्या। It's good, यो कुरा बुझ्छु, धेरै खुसी लाग्छ क्या। अनि त्यही हो, आफ्नो इन्ट्रेस्टलाई चाहिँ प्रायोरिटी चाहिँ राख्नुहोस् है। अनि त्यो अब इन्ट्रेस्टलाई चाहिँ अब धेरै कुराले टाइम लिनु पऱ्यो क्या। मैले धेरै टाइम लिएँ क्या। म सानोदेखि नै लेख्नु पढ्नु धेरै मन पराउने मान्छे हो है। म कथाहरू पढ्थेँ, के के कुराहरू लेखिबस्थेँ। त्यो कुरा बुझ्नु मलाई अहिले टाइम लागिरहेको छ क्या। सो म अहिलेभन्दा दिनै केही न केही लेखिरहेको हुन्छु, केही न केही पढिरहेको हुन्छु। अनि फ्री टाइम भयो भने म खेल्न जान्छु, लाइक स्विमिङ गर्नु जान्छु, फुटबल खेल्न जान्छु, कहिलेकाहीँ डान्स गर्न जान्छु। त्यो मेरो सम अफ रुचिको कुरा हो। जस्ट फ्री टाइममा के गर्ने भन्दाखेरि लाइक मेरो हुन्छ नि, त्यो चाहिँ कहिलेकाहीँ फ्री भयो ओके भन्ने हो। तर मलाई एकदम गर्न मनपर्ने भनेको चाहिँ यसरी भिडियो बनाउने, हाइकिङमा जाने, लेख्ने, नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्ने, नयाँ नयाँ व्यक्तिहरूसँग बोल्ने क्या। सो टाइम लाग्छ, यसलाई बुझ्नुहोस्। मैले कति कुराहरू यो आफूलाई पनि एक्सपेरिमेन्ट गरेको छु क्या। म के यसको लागि हो त, कि मलाई यो एक दुई दिन मात्रै हो कि बा राइटिङ, भिडियो बनाउने है, आफूलाई लागेको कुराहरू भन्ने कि यो एक दुई दिन हो कि एक दुई हुन्छ नि साल हो कि भनेर मैले आफूलाई पनि एनालाइज गरेँ। सो म यो स्टिल कन्टिन्यू नै गर्छु। थाहा छैन सब्सक्राइब गर्छ गर्दैन, थाहा छैन यो भिडियो कसैले हेर्छ हेर्दैन, बट मलाई मनपर्छ, सो म गर्छु। त्यही हो, हामी सबै कुरामा पर्फेक्ट हुन सक्दैनौँ पनि क्या। It is good. हामी सब कुरा आयो भने हामीलाई कोही चाहिँदैन, हामी सेल्फिस हुन्छौँ। सो त्यही हो, आफूलाई बुझौँ, हामीलाई सब चाहिन्छ, सब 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 चाहिन्छ क्या। तपाईँलाई लाख लाख क्या, तपाईँलाई लाख लाख कुनै टाइम मलाई कोही चाहिँदैन। समयको यस्तो मैले देखेको छु है पल, हामीलाई जे कुरा चाहिँदैन, जो मान्छे चाहिँदैन भन्छ त्यही कुरा हामीलाई चाहिन्छ। त्यही भएर बी पोलाइट एभ्री वान है, बी हम्बल एभ्री वान क्या, आफूसँग पनि हम्बल हुने, अरूसँग पनि हम्बल हुने। त्यही हो, आफ्नो इच्छाहरूलाई चाहिँ जस हेर्ने हो। अब कुन कुरा चाहिँ म गरिराख्न सक्छु, मैले चेन्ज गरेँ भने यो कुरामा म अघि बढ्न सक्छु भनेर चाहिँ अगाडि बढ्नुहोस्। I am also good listener हुन्छ नि, म कसैलाई जज पनि गर्दिनँ। So I love this type of video. Love you all.